ल त साथीहरू, म दाउन्नेको यस मोडमा आइपुगेँ। यी हेर्नु होला, यहाँ धमाधम कामहरू हुँदैछ, गरिँदैछ। को बाटो कति बन्यो त भन्ने बारेमा म तपाईँहरूलाई आजको दृश्यहरू देखाउनेछु। पश्चिम क्षेत्रमा लगभग लगभग बाटोले चाहिँ धेरै नै सडक निर्माण भइसकेको देखियो। तलतिर एउटा नाला छ पानी आउनको लागि, हो यसरी नै तलैबाट जग उठाएर मासतिर ल्याउँदैछ। यहाँ तपाईँको नागदेवताको मन्दिर, एउटा शिवलिङ्ग पनि छ। नमस्कार साथीहरू, आज म फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। म अहिले दाउन्ने क्षेत्रमा छु र मेरो अघिल्लो भिडियो पनि तपाईँहरूले अवश्य पनि हेर्नुभयो होला। दुम्कीबास क्षेत्रबाट दाउन्नेतर्फ आएको थिएँ भने म दाउन्नेबाट बर्घाट क्षेत्रतर्फ म जाँदैछु। यो सिमाना हो, उतापट्टि क्षेत्रबाट हामीहरू नवलपुर क्षेत्रतर्फ प्रवेश गर्छौँ भने यतातिर तपाईँको नवलपरासी क्षेत्र प्रारम्भ हुन्छ। यही हो बर्दघाट सुस्ता पश्चिम क्षेत्र हो। यो पश्चिमबाट दाउन्नेको बाटो कति बन्यो त भन्ने बारेमा म तपाईँहरूलाई आजको दृश्यहरू देखाउनेछु। दाउन्नेको पश्चिम क्षेत्र यो ठाउँबाट सुरुवात हुने बित्तिकै यहाँ चाहिँ दुवै ठाउँमा चाहिँ कङ्क्रिट गरेर ढलाइ गरेको देखियो। सुन्नमा बारम्बार आइरहेको छ कि यो दाउन्ने नवलपुर र यो नवलपरासीको जुन मध्यबिन्दु छ यो दाउन्ने डाँडामा हो, यहाँबाट पश्चिम क्षेत्रमा चाहिँ अत्यधिक मात्रामा बाटोहरू निर्माण भइसकेको, यस्ता दिवालहरू बनिसकेको भन्ने कुरा सुनिन्छ। र तपाईँहरूलाई आज म प्रत्यक्ष रूपमा पनि यतापट्टि पश्चिम क्षेत्रमा निर्माण भइसकेको बाटोहरूको केही दृश्यहरू म तपाईँहरूलाई देखाउनेछु। आजको मेरो यस भिडियोमा दाउन्नेकै तर पश्चिम क्षेत्रको भागमा बनेको सडकको निर्माण गरेको सडकको रूपरङ के छ त, ल हेर्नुहोस्। यो दुवैतिर, यो क्षेत्रमा पनि यो क्षेत्रमा पनि कङ्क्रिट भएको देखियो। अब जाउँ साथीहरू पश्चिम क्षेत्रतर्फ। पूर्वभन्दा पश्चिम क्षेत्रमा दाउन्ने डाँडामा बाटोहरू धेरै नै निर्माण भएको भनिन्छ। जस्तै मैले तपाईँहरूलाई यहीँ नै देखाएँ, फेरि यहाँबाट जस्ताको त्यस्तै छ। अलिकति यहाँ चाहिँ माटो दाबिएको देखियो। दाउन्नेको पूर्वी क्षेत्रभन्दा पनि पश्चिम क्षेत्र बर्घाटतर्फ जाँदाखेरि धेरै बाटोहरू राम्रो तरिकाले निर्माण गरिसकेको र भइसकेको भनिन्छ। आज म तपाईँहरूलाई स्पष्ट रूपमा देखाउने म प्रयास गर्नेछु। मेरो अघिल्लो भिडियो पनि तपाईँहरूले हेरिदिनु होला। मैले दाउन्ने क्षेत्रको पूर्वी भागमा बाटो कति र कुन प्रकारले निर्माण हुँदैछ र कति निर्माण भइसक्यो भनेर स्पष्ट रूपमा मैले तपाईँहरूलाई देखाइदिएको छु। अब हेर्नुहोस्, यहाँ फेरि पिच सुरु भयो, यो कङ्क्रिट गरेर बनाएको। यतातिर चाहिँ लगभग लगभग काम पुरा भइसकेको छ। अब चाँडै पनि बाटो खुल्ला। यहाँ धमाधम कामहरू हुँदैछ। पछिल्लो भिडियोमा तपाईँहरूले हेर्नुभयो भने पूर्वी दाउन्ने पूर्वी क्षेत्रमा दिवालको काम पनि सँगसँगै हुँदैछ र जमिनको काम पनि सँगसँगै हुँदैछ भने पश्चिम क्षेत्रमा चाहिँ लगभग लगभग दिवालको काम चाहिँ पूर्णता लिइसकेको देखिन्छ र जुन जमिनको काम छ त्यो काम चाहिँ ठाउँ ठाउँमा हुँदै गरेको देखियो। र लगभग लगभग 100% नै तपाईँको यो कङ्क्रिट ढलाइबाट बनाएको देखिन्छ सडकहरू। अब यो पनि तपाईँको ठुलो समस्या छ, किनभने मैले बारम्बार भन्दै आएको छु कि यहाँको माटै नराम्रो। योभन्दा अगाडि पनि मैले यो ठाउँकोबाट तपाईँहरूलाई मैले भिडियो देखाएको थिएँ। आज म तपाईँहरूलाई यो ठाउँको दृश्य देखाउनेछु, कति उन्नति गरिसकेको छ यो बाटोमा, यो ठाउँमा, जुन तलबाट उठाएर चाहिँ मासतिर ल्याउँदै थियो। हेर्नुहोस् त कसरी ल्याउँदैछ। मैले अस्ति त्यहाँबाट लिएको थिएँ भिडियो, अहिले यो यसको ठिक विपरीतबाट लिँदैछु। तलतिर एउटा नाला छ पानी आउनको लागि हो, यसरी नै तलैबाट जग उठाएर मासतिर ल्याउँदैछ। कामहरू धमाधम हुँदैछ। र अस्ति हेर्दाखेरि अलिकति समझमा आएको थिएन यो कसरी लिन्छ होला भनेर चाहिँ इन्जिनियरिङ तरिका, तर अहिले चाहिँ स्पष्ट छ। यसरी तपाईँको चाहिँ कक गरेर चाहिँ ब्यारिङ गर्दैछ, रोक्दैछ भनौँ न। सायद यसरी नै ढलाइ गर्दै मासतिर लिएर आउँछ होला र यो ठाउँमा चाहिँ फेरि फिलिङ पूर्ण काम गरिन्छ होला। ल यो सँगसँगै तपाईँलाई मैले अर्को कुरा पनि देखाएँ है। त्यहाँ हेर्नुहोस् त, जोतिएको ट्रक, खासै त्यति खतरनाक बाटो त थिएन। अब के भयो, ब्रेक फेल भयो या के भयो, अर्काको साइडमा गएर मजाले त्यहाँ दिवालमा गएर ड्याममा ठोकेछ, त्यो पनि लोटे ट्रक। अब त्यसको पहिया हेर्नुहोस्, 4 4 8 9 10 12 चक्के, यस्ता लोडेड गाडीहरू यो क्षेत्रमा हिँडिन्छ। यो कुरोमा चाहिँ अलिकति गभर्मेन्टले पनि हेर्नुपर्ने कुरो हो, दाउन्ने क्षेत्रमा वास्तवमा कति लोड ट्रकहरू दिने या नदिने भन्ने कुरोमा चाहिँ। अब यो हेर्नुहोस्, यो पनि त्यही हो, 4 4 8 9 10 12 चक्के। त्यो ट्रक र यो ट्रक सेम सेम ट्रक हो दुइटै। अब हेर्नुहोस्, यो पनि सेम त्यही हो, 12 चक्के। तिनीवटा ट्रक तपाईँलाई देखाएँ, heavy heavy truck, heavy loaded छ। अब कति लोड दिने हो यसमा, यो दबाब दिने हो, यो कुरो त अब एउटा अर्को आयो फेरि, यो पनि 12 चक्के। अब हेर्नु, चार चारवटा ट्रक मैले तपाईँलाई देखाएँ हो। यसरी यस्ता तर लोडेड, यो त तपाईँको 12 चक्के थोरै हो, 16 चक्के, 18 चक्के, 21 चक्के, 22 चक्के जस्ता गाडीहरू चाहिँ यो ठाउँमा हिँड्ने गरेको देखिन्छ। अलिकति भए पनि यहाँ पिच बनाइएको छ, उतापट्टि लगभग लगभग कम्प्लिट भइसकेको छ। अहिले म दाउन्ने डाँडादेखि बर्घाटतर्फ झर्दैछु, जुन चाहिँ दाउन्ने क्षेत्रको यो पश्चिम क्षेत्र हो। पर्खा त मैले अघि नै भनिसकेँ, लगभग लगभग कम्प्लिट भइसकेको छ भने बढी ध्यान चाहिँ उहाँहरूले यो तल बाटोमा दिइरहनु भएको छ र उताभन्दा पूर्वभन्दा पश्चिमतर्फ बाटोहरू चाहिँ तीव्र गतिमा बनेको देखियो र नबनेको ठाउँमा पनि यी हेर्नु होला, यहाँ धमाधम कामहरू हुँदैछ, गरिँदैछ। अब यो लगभग लगभग 1 महिना 2 महिनामा चाहिँ यो बाटो पूर्णता भएर सडकले पूर्णता लिनेछ। यो अगाडि हेर्नुहोस् है, पुरा पूर्ण लिइसक्यो सडकले। पक्कै पनि साथीहरू, दाउन्ने माथि नवलपुर र दाउन्ने डाँडा माथि रहेको नवलपुर र नवलपरासीको सिमानाबाट पश्चिमतर्फ दाउन्ने चढ्दा अथवा चाहिँ उत्रिँदा बाटो चाहिँ लगभग लगभग चाहिँ पूर्णता त नभनौँ, तर हेर्नुहोस् धेरै कम मात्रामा यस्ता सडकहरू देखिन्छ जहाँ निर्माण हुँदैछ। यो पनि पूर्ण भइसकेको हो, खै यो के कारणले यो माटो राखेको छ यहाँ? यो नाला बनाउँदैछ उहाँहरूले, नाला काम भएको रहेछ, यो नाला खनेर चाहिँ नाला बनाउँदैछ, तर यो बाटो चाहिँ पूर्ण भइसक्यो हो। यसरी चाहिँ पश्चिम क्षेत्रमा लगभग लगभग बाटोले चाहिँ धेरै नै सडक निर्माण भइसकेको देखियो। धेरै अगाडि म आइसकेँ, बाटो पूर्ण त छ, यो फाइनल फाइनल पुगिसकेको रहेछ यहाँ, हेर्नु होला। अब यहाँबाट चाहिँ फेरि बाटो जस्ताको त्यस्तै छ। यतापट्टि ढलाइ गर्नको लागि खाडल खनिँदैछ। यो चाहिँ तपाईँको पुरानै अवस्थाको बाटो हो र यो चाहिँ तपाईँको बनाइसकेको तर पुनः फेरि निर्माण गर्ने काम भएको छ। यो छडहरू हेर्नुहोस् त ल, यो ढलाइ गरिसकेको सडक रहेछ, तर फेरि बिग्रियो सडक। मैले भने नि तपाईँको अति नराम्रो खालको यो माटो छ दाउन्नेको। अब यदि म बर्सातमा आएको भए यो हिल्लामै हुन्थ्यो बाटो, चिप्लो बाटो, एकदम प्लिज प्लिज जाने, सवारी साधनै चलाउन नसक्ने अवस्थाको बाटो हुन्छ यो। पानी पर्यो भने हिँड्नै नसक्ने, चार चक्के सवारी साधन त सामान्य हिँडिहाल्छ भने दुई पाङ्ग्रे सवारी साधन चाहिँ धेरै हम्मै हम्मै पर्ने सडक हो यो अहिले वर्तमान अवस्थामा दाउन्नेको, पानी पर्यो भने, विशेष गरी यो हिल्लामी बाटोमा। तर यति क्षेत्र मात्रै तपाईँको अप्ठ्यारो छ भने ऊ अगाडि हेर्नुहोस् त, फेरि त्यहाँबाट चाहिँ फेरि पूर्ण रूपमा पिच भएको देखियो। ल हेर्नुहोस्, यहाँबाट फेरि दुवै क्षेत्रमा, दायाँ बायाँ दुवै क्षेत्रमा चाहिँ यहाँ चाहिँ फेरि पिच भएको देखियो। तर तुलनात्मक कुरा गर्दाखेरि पूर्वभन्दा पश्चिमतर्फ चाहिँ बाटोले चाहिँ धेरै नै आफ्नो रूप लिइसकेको अवस्था छ वर्तमान समय दाउन्ने क्षेत्रमा। र जहाँसम्म छ मलाई विश्वास पनि छ, आशा पनि मैले राखेको छु, 83 साउनसम्म यो चौथो सम्झौता पूर्ण हुनुसम्म दाउन्नेले पूर्णता लिनेछ भनेर म पूर्ण आशावादी छु। 6 महिनामा धेरै नै यसले आफ्नो रूप परिवर्तन गर्ने पक्कै छ। फेरि यहाँ आएर बाटो जस्ताको त्यस्तै छ। विशेष गरी यो पर्खालको समस्या चाहिँ यो पहिरो जाने, माथिबाट पनि पहिरो जाने तलबाट पनि पहिरो जाने हुँदाखेरि चाहिँ अलिकति गाह्रो छ यो क्षेत्रमा। दुवैतिरबाट, माथिबाट पनि पहिरो जान्छ र यो सडक पनि तपाईँको भाँसिएर पहिरो जाने हुँदाखेरि ल यति बाटो चाहिँ जस्ताको जस्तै थियो भने यहाँबाट फेरि हेर्नुहोस् त, ल फेरि बाटो मजाको आनन्दको बनाएको रहेछ। यो क्षेत्रमा पनि अत्यधिक मात्रामा समस्या थियो पहिला, तर अहिले यो बनिसकेको देखियो। तर एउटा नालाहरूको काम चाहिँ अझै हुँदै बाँकी नै रहेछ। यहाँ पुरा यो घुम्तीमा चाहिँ पहिला बिजोकै थियो, यहाँ यो घुम्तीमा यहाँसम्म बाटो बनेर यहाँ अलिकति छोडिएको देखियो, तर यो साइडमा चाहिँ बाटो पूर्णत छ है। लगभग लगभग म बरघाट क्षेत्रसम्म आइपुगेको त छैन, यहाँबाट खासै टाढा छैन अब बरघाट। अब यो चाहिँ पूर्ण रूपमा पिच गरिएको छ। यो विशेष गरी दाउन्नेबाट बरघाटतर्फ उत्रिने बेलामा यो जुन ढलाइ नगरेर यो चाहिँ पिचै गरेर बनाएको सडक हो यो। सुन्नमा आउँछ लगभग लगभग 3 किलोमिटर यो पिच बनाएको भनिन्छ। अत्यधिक मात्रामा लोड थेक्न, भार वाहनलाई बोक्न सक्ने सडक खण्ड हो यो दाउन्ने पनि, जसलाई पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने सडक, महेन्द्र राजमार्ग अन्तर्गत पर्ने सडक हो यो दाउन्नेको यो भाग, यो क्षेत्र पनि। ल त साथीहरू, बरघाट क्षेत्र यहाँबाट देखियो। अब यो बरघाटसम्म नै यो बाटो चाहिँ पिच छ है पूर्ण रूपमा। अब अगाडि यस मोड आउँछ, यहाँ तपाईँको नागदेवताको मन्दिर, एउटा शिवलिङ्ग पनि छ।
साथीहरू, म दाउन्नेको यस मोडमा आइपुगेँ। मैले तपाईहरुलाई आज दाउन्नेको पश्चिम क्षेत्र, दाउन्नेबाट पश्चिम क्षेत्रमा निर्माण हुँदै गरेको सडकको बारेमा जानकारी गरेँ, बाटोहरू देखाएँ। बर्डघाट क्षेत्र आइपुग्यो। अब तुलनात्मक कुरा गर्दाखेरि दाउन्ने क्षेत्रमा पूर्व क्षेत्रभन्दा पनि पश्चिम क्षेत्रमा बाटोहरू अत्यधिक मात्रामा निर्माण भएको देखिन्छ। ल त साथीहरू, आजलाई यति भन्दै म यस भिडियोबाट बिदा चाहन्छु। फेरि अर्को पटक अन्य विषयमा यसै बाटोघाटोको बारेमा जानकारी गर्दै गरौँला। आज म यस बर्डघाटबाट बिदा चाहन्छु। फेरि अर्को भिडियोमा भेटघाट अवश्य नै होला। कृपया भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है साथीहरू। ल त साथीहरू, फेरि अर्को भिडियोमा भेटघाट अवश्य पनि हुने नै छ। हवस् त, thank you and bye bye.